आज चाहिँ हामी घरमै होममेड पोर्क मोमो बनाउनु गइरहेको छौँ है त गाइस। यता चाहिँ धमाकेदार विशेष मोमो यता भट्टाभट बनिसकेको छ। के भयो अमन, त्यो चाकतिर हातहरूले फेरि त्यहाँ मोमो बनाउने नि। हाम्रो भीमफेदी गाउँपालिका 2 नम्बरको हास्य कलाकार उमाजी यहाँ उमा तुम्सिङ उपस्थित भइसक्नु भएको छ। ऊ
नमस्ते ढोकिया, नमस्ते ढोकिया, नमस्ते ढोकिया।
तेरो हेराइले मेरो धड्कन
दिया।
मोमो त बबाल छ ल।
दामी मोमो।
जहिले खानुभयो अझै?
मिठो
कस्तो छ मोमो?
हो,
दामी छ है।
मम्मीलाई हो
ठुल्छोरी मोमो खाइयो, कस्तो छ?
हाल्यो। अचार हालिदिनु।
अन्जन कस्तो छ मोमो? खतरा छ।
दाजु तलबाट रोटी ल्याइदिनुहोस् त।
Hello guys, welcome back to my YouTube channel है। आज चाहिँ मेरो मुकबाङ भिडियो छैन। आज चाहिँ हामी घरमै होममेड पोर्क मोमो बनाउनु गइरहेको छौँ है त गाइस। ल हेर्नुहोस्, यहाँनिर किमा रेडी हुँदैछ। यसमा यो बन्द नहाल्दा नि हुन्थेन।
अलिअलि मिसाउँ भनेर मिसाएको।
यहाँ चाहिँ चट्ट किमा र बन्दलाई चाहिँ मिक्स गर्दैछ। यसमा अब हामी के हाल्छौँ यसमा अब?
अब अदुवा लसुनको पेस्ट हाल्ने, धनियाँ हाल्ने, अनि त्यसपछि
अनि यसलाई मिक्स गर्ने होइन त। ल ठिक छ। आज धेरै पछि बङ्गुरको मोमो खाने भयो, पोर्क मोमो है।
यो चाहिँ धनियाँ हो,
मेरो चाहिँ सेकेन्ड टाइम हुन्छ यहाँ, फर्स्ट टाइम एकचोटि खाइसकेको छु मैले। बवाल हुने लाम छ आज ल है। यसमा अब स्वाद अनुसारको नुन चट्ट राखेर किमा रेडी गर्दैछौँ।
यो चाहिँ मोमो मसला।
मोमो मसला पनि रहेछ फेरि बाबा। यो किमा अब मिक्स गर्दैछ सबै कुरा हालेर। अब हुन्छ हाम्रो किमा तयार। मोमोको लागि पिठो मुछ्ने कार्यक्रम सुरु भयो त अब।
सानी मोमोको भाँडा नि बोकेर आउला।
मोमोको लागि अचार पनि रेडी भइसकेको छ। यो चाहिँ गोल भएर तिलको अचार
तिलको हो।
चट्टै रेडी भइसकेको छ। यहाँ किमा अघि नै रेडी गरिरहेको छ। अनि यहाँ अब भट्टाभट पिठो मुछ्ने काम हुँदैछ। भाँडा मोमोको भाँडा जत्रै मान्छेले चाहिँ
मान्छे देखाउ देखाउ, निकालेर देखाउ एक पिस।
आमामामा जत्रो भाँडा त्यत्रै मान्छेले भाँडा सामान बोकेर आएको छ त।
कति रुपियाँ हो? दुईटा डन्डा हो? कति रुपियाँ हो? लिनु पैसा, लिनुहोस् हजुरलाई, लिनुहोस् पैसा।
मोमोको भाँडा निकालेर जस्तो लाग्छ। सानी बस्नु
तिमी मोमोको भाँडाभन्दा सानो रहेछ अनि।
छोरो नानु लौ, त्यहाँ बस्ने टुलाहरू ल्याउँछ नि।
ल गाइस, दुईजनाले चाहिँ अहिले भट्टाभट यहाँ पिठो मुछेर सकेर पनि डल्ला बनाउने काम गरिरहेको छ। गोलो बनाउने, गोलो बनाएर सकेपछि अब पालो हुन्छ रोटी बेल्नेको। अनि किमा रेडी छँदैछ। रोटी बेलिसकेपछि भट्टाभट मोमो बन्छ। अहिले चाहिँ हामीले मोमोको लागि दुईवटा मात्रै प्लेट लिएर आएको छौँ। अब यसमा अर्को पनि एउटा थप्नेवाला छौँ है। आज चाहिँ ठुल्ठुलो एकदम पोर्कको एकदम जुसी मोमो हुनेवाला छ है। कसरी डल्लो बनाउँदो रहेछ हेरौँ त।
पिठो लाउँदै बेल्दै गर्नु।
खै देखाउ त यता कसरी गोलो बनाउँदो रहेछ तिमीले। ए भएन यो त बनाएको,
फाटु भएन, पानी पानी लाग्यो।
ल्याउ ल।
तिम्रो हातमै पानी छ त। अनि तिमी हात धोएर आ भएर के त्यो पानी पानी भयो। तिमीलाई डल्लो बनाउनु आउँदैन होला? आउँछ छोरी, यता हेर त।
त्यहीँ बस्नुहुन्छ त झन्।
गाइस, अब हाम्रो मोमोको लागि
किमा पनि छ।
यहाँ भट्टाभट बेल्ने कार्यक्रम भइसकेको छ है।
आयो नि।
भट्टाभट बेलिरहेको छ मेरो सानो छोरी चाहिँ यहाँनिर। ऊ तिमीलाई मोमो बनाउनु आउँदैन छोरी?
आउँछ।
यहाँ फुपूजुले बनाउनुहुन्छ ऊ, हेर त। ठुल्ठुलै बनाउने रे।
मैले यस्तो गरेँ, यस्तो चेपिन्छ दाइ त।
हुन्छ। हो, ल चेपेर देखाऊ तिमी कसरी चेप्दो रहेछ।
हुन्छ, चम्चा दिनुहोस् मामु।
कस्तो दामी भयो तिम्रो त्यो त। देखाइदिनु दाइलाई।
है, मोमो चाहिँ बवाल बन्दैछ अब। ल ठुल्ठुलो, अब ठ्याक्क भाँडामा राख्दाखेरि झन् बवाल हुन्छ। अब यहाँ ट्याक्क राख्नुपर्छ ल।
लगाले।
ज्यालो ठाउँमा। ए छोरीलाई बनाउनु त आउँदैन, किन जान्ने भयो, बिगाऱ्यो भने ल हेर।
नबनाऊ बेबी, बिग्रिन्छ। यस्तो गर।
अहिले ल बनाऊ बनाऊ, एउटा बनाऊ ल, एउटा बनाऊ ल, बनाऊ।
कायाको हात नै अटेको छ।
बनाउनु बनाऊ, तिम्रो हात चाहिँ सानो छ त, कहाँबाट गर्छ?
दुईटा हातले बनाउनु पर्छ मैले त अब।
तिमी नचलाउ छोरी, तिमी डल्ला मात्रै बनाऊ हस्।
हुन्छ।
ल त्यतिको त ठिक छ। ठुल्ठुलै। आज हाम्रो मम्मीले खतरा मोमो खाने भयो। सानो छोरीले त खाँदैन होला है छोरी?
खान्छ।
तिम्रो दिदी कहाँ गयो? दिदीलाई त नदिने हो, काम पनि गर्न आएन। हाम्रो यता ज्वाइँले चाहिँ मोमोको डल्ला बनाउने, बहिनी चाहिँ यता
दिदी त तास खेल्दै बसी आउँछ। दसैँ आएको जस्तै तास खेल्दै बसी आउँछ यहाँ त।
बेल्ने पनि छ। अनि यहाँ गफ हान्ने चाहिँ यहाँ एउटा सानो छोरी छ, गफ हान्दै बस्दै। डल्ला चाहिँ बनाउनु आउँछ छोरीलाई है छोरी?
धेरै बाक्लो पनि भयो।
के बनायो यस्तो?
गोलो।
गोलो बनायो हो? त्यो त चेप्टो छ छोरी। त गाइस, यहाँ मोमो चाहिँ चट्ट दामी देखाएको छ है। त किमा।
के आन्टी?
श्रेया अलि त सर, गैरी अलि त सर सानो छोरी।
के आन्टी?
यता चाहिँ धमाकेदार विशेष मोमो यता भट्टाभट बनिसकेको छ। चट्ट लाएर ठुल्ठुलो। आइया।
नखाने?
यो श्रेयालाई बनाउन आउँछ मोमो?
आउँछ।
एउटा अमन घागा मगर यहाँ डल्ला पार्नलाई, एउटा मेरो ठुलो छोरी श्रेया छ घागा मगर यहाँ थपिसकेको छ। खालि चाइनिज चाइनिज मोमो भन्छ, मान्छे चाहिँ नेपाली, मोमो चाहिँ चाइनिज बनाउँछु भन्छ। यहाँ डल्ला पार्नलाई चाहिँ दुईजना रेडी छ यहाँनिर खतरा। ल ऊ भट्टाभट ड्याङका ड्याङ। कसले भ्याउने अब?
मैले भ्याउने।
तिमीले भन्दा अब तिमीले भ्याउने। तिमीले भ्याउने। अमन दाइ, मोमो खाने त?
यता ल अब एउटा क्रेटमा चाहिँ हाफ जति बनिसकेको छ है, हाफ क्रेट हुन लागिसकेको छ।
हजुर।
यता पनि बन्दैछ मोमो चाहिँ। चट्ट आजको मोमो नै खतरा होला जस्तो लागिरहेको छ मलाई त। यस्तो मोमो खान पाए पनि। के बनाएको छ अरे तिमीले? त्यो त मोमो होइन नि छोरी, त्यो गोलो होइन, चेप्टो हो त्यो।
त्यो त मोमो।
गोलो नभए डल्ला हुनु पऱ्यो नि। त्यो पोर्कको मोमो चाहिँ त्यो यसमा त्यो बोसोहरू हुने भएर नि एकदम जुसी हुन्छ कि यो चाहिँ। सेलाइसकेपछि काम चल्ने तातो तातै खानुपर्छ यसलाई। कति प्लेट खान्छ छोरी मोमो?
10 प्लेट।
तिमीले? अमनले कति प्लेट जति खान्छ?
चाइनिज मोमो बनाउँछ।
भयो चाइनिज।
अमनले कति 10 प्लेट खान्छ?
हजुर।
छँदैन। श्रेयाले कति प्लेट खान्छ?
Half plate.
जम्मा हाफ प्लेट 5वटा? आमै
हिजो म त्यो
तिमीले 10 प्लेट खाना खाउँछ?
छोरीले 10 प्लेट होइन 10वटा चाहिँ खान्छ है छोरी। अनि 10वटालाई 10 प्लेट हुन्छ छोरी, त्यो त 1 प्लेट हो नि त।
The one plate.
daddy चेप्टो।
चिप्टो।
के हाल्यो मम्मी? गोलो बनाउनु कहाँ एक घन्टा लगाएर बनाइराख्यो।
है मोमो
भेज मोमो, चिकन मोमो सबै यही छ।
भेजमा बन्द पनि छ है छोरी।
चिकनमा मासु।
यो त चिकन होइन छोरी, पोर्क हो नि त यो त। गाइस मोमो भट्टाभट बन्दैछ। अब झ्याप पलाएर अहिले ड्याममा भाँडामा पछाडिसकेपछि होइन, त्यो चाहिँ पानी थापिराख्नु पर्ने यार, त्यो थापिराखेर तातिँदै गर्थ्यो नि।
हो तेल लाएर थाप्यो नि। ए हामी त यति
अब यहाँ मोमो बनाउँदा ठिक भएन, तपाईँ छिटो छिटो गरेर खानु आइहाल्नु बरु, बत्ती भरे भरे सुत्ने टाइम बाल्नुलाई। अब
श्रेया उयो मुनिको भाँडामा तेल लाएर थाप्यो नि छोरी, पानी पनि हाल्दाखेरि त बेबी। कता थाप्नु? ऊ त्यो बाहिर चुलाउनु तेल हाल्यो भने
गाइस
सानो भयो
ठुलो सानो
हाम्रो यहाँ लगभग अब एक प्लेट चाहिँ रेडी भइसकेको छ है, झट्ट लाएर बवाल छ यो त दामी।
ल दामी भयो।
बल्ल दुईटै नाक सानी।
छोरी मोमो खानु तयार? के घुसारे त्यो नाकमा? तयार कि नतयार मोमो खानलाई?
तयार।
यता हेरेर भन नि, तयार कि नतयार?
तयार।
नाकभन्दा पनि ठुलो के खाँदै थियो? छ्या। अब तिमी डल्ला बनाउनु नजाऊ है, के हात धोएर आउनुपर्छ? त्यस्तो त्यो नाकभरि के के खाँदै हो त्यो, अनि त्यस्तो मान्छेलाई मोमो बनाउनु दिन्छ हामीले? अब दिन्छ छोरी?
यो
अब नाकभरि यत्रो के के खाँदी मान्छेलाई मोमो बनाउनु दिन्छ हामीले?
दिन्छ।
दिँदैन। जा दाँत पनि नभए मान्छे हाँसे हेर। तिमी दाँत हालेर अनि मात्रै हाँस है।
राखु सर।
कहाँ राख्ने छोरी? तिमी दाँत हालेर हो अनि मात्रै हाँस। तिमी हाँसेको सुहाएन, सुहायो त?
छोरो दाउरा छैन हो?
अमर अङ्कल
ओ मम्मी गोठमै होला, जाउ त।
फटाफट अब मोमो रेडी हुँदैछ गाइस।
त्यो दामी भयो रे।
अब चट्ट अहिले मोमो त डल्ला त बवाल भएको छ यो। मुखमा चाहिँ अट्ने कि नअट्ने हो? छोरीको मुखमा त अट्दैन यो, छोरीले त यो 3-4 पिस गरेर खानुपर्छ। अमनको मुखमा नि अट्दैन यो, अमनले पनि 3-4 वटा खानुपर्छ। तिमी 10वटा खायो भने तिम्रो पेटै फुट्छ छोरी, फुट्छ,
यति होला। हुँदैन।
10वटा खाइसक्छ छोरीले।
सक्दैन तिमीले खानलाई।
त बाजी राख्नु पर्ला।
छोरीले 10वटा खानु सक्दैन भने मात्रै हो।
त्यो सानो खालको मोमो त 5वटा खाइसक्छ।
साडी फुक्या फुक्या गर्ने होइन कि दाउरा छैन भने त्यो जति फुके पनि बोल्दैन हो। हो दाउरा पुग्दैन होला।
बाला बाला बाला।
डल्लो बनाइदिनु न।
गाइस हाम्रो यहाँ 2 क्रेट मोमो रेडी भइसकेको छ।
58, 52, 53, 54,
यसलाई एकैचोटि पकाउने भने त हामी 3टा बनाएर
58 भइसक्यो।
58 बजी सधैँ चाहिँ के भयो अमन, त्यो चाकतिर हातहरूलाई फेरि त्यहाँ मोमो बनाउने कुरा बुझेको बुझेन? 50 प्लेट हात उचाइरहेको छ, फेरि त्यहाँ डल्ला बनाउनु तैँले अहिले
के गर्नु?
त्यसो त गर्दैन नि।
दाउरा ल्याइहालेँ। मम्मीले लिएर आउनु भयो कति?
हाम्रो भीमफेदी गाउँपालिका 2 नम्बरको हास्य कलाकार उमाजी यहाँ उमा तुम्सिङ उपस्थित भइसक्नु भएको छ। ऊ चाहिँ खालि हाँसेको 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 हो फेरि यहाँ उपस्थित भइसकेको छ।
कस्तो? मैले बनाउँ न एउटा। आउँदैन।
एउटा होइन, अब सबै बनाउनु तेरै काम हो, फटाफट सुरु गरिहालेँ, यहाँ यहाँ मात्रै होइन।
म गएर फेरि आउँछु, आउँछ मलाई। तर हजुर
खै रूपै राम्रो हजुरको भनेर नाच्देऊ छोरी।
म त्यो आगो बलेको हेर त।
मोमो कडा बन्छ जस्तो लाग्यो। नमस्ते के हो रे छोरी गीत?
नमस्ते ढोकिया।
ल नमस्ते ढोक दिया गर त ल एकचोटि।
यस्तो के फर्किनुहोस्।
छिटो नमस्ते ढोक दिया गरे खै।
भाउ थाप्दिनु भाउजू, थाप्दिनु म ल। भिनाजु हालिदिनु होइन।
ल अब 2 क्रेट 3 क्रेट चाहिँ अब हाम्रो रेडी भएर
कति भयो? कस्तो भएछ दाइ?
बसाल्नु गइसकेको छ। मोमो बवाल छ बवाल आजको। अब कतिको स्वादिष्ट हुन्छ भन्ने कुरा हो।
पहला छ एउटा।
सबै यहाँ भटाभट बन्दैछ। हाम्रो 3 क्रेट मोमो त्यहाँनिर थाप्नुको लागि लगिसकेको छ। सिक सिक गरेर त मोमो के बनाउनु, मोमोमा फेरि अहिले घिउ पनि पर्ला सिक सिक गर्दाखेरि।
उ गरिदियो भिनाजु यस्तो बनाउनु आउँछ? आउँछ त भाउजूलाई। आउँछ, जानु म गर्छु, जानु म गर्छु,
कस्तो सजायो है मोमो बनाउने मान्छेलाई यस्तो बनाउनु।
म बनाउँछु, जानु
डेली मोमो बनाउने मान्छेहरूले सिकाउनुपर्छ। अब
म बेलिदिनु जानु।
यहाँ डेली मोमो बनाउनेले सुई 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 बनाइरहेको छु
उमा हाम्रो त भेज
हामी सबै चिज बनाउँछौँ,
होइन। ट्याक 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 सर्लक्क घुमायो ढ्याक्क मोमो रेडी।
कस्तो दामी बनाउनु
सबै बनाउँछौँ हामी।
आउँदैन मलाई।
चिकन कस्तो हुन्छ, भेज कस्तो हुन्छ, सबै बनाउँछौँ। उठ न, यहाँ बस्नु न।
यो धेरै नाच्ने गफ गर्नेलाई पनि मोमो नदिने हो, अब काम गर्नुपर्छ मोमो खानलाई त।
आगो लगाउस् र तिमी बाहिर बसेर आगो लगाउँछु। ए लागिरहेको रहेछ नि त, यहीँ देखिरहेको
लाग्यो, मैले त्यत्रो पारी लागिसकेँ, लाग्दैन त।
उनीहरू जस्तो ढोकामा टल्किरहेको क्या।
नमस्ते ढोकिया।
के अरे आगो धेरै गर्नु भन्दा।
अझै होटल थापिदिन्छु भन्छु मलाई होइन।
उमालाई चाहिँ मोमो बनाउनु राखिन्छ।
नमस्ते ढोकिया। नमस्ते ढोकिया। नमस्ते नमस्ते ढोकिया। नमस्ते ढोकिया।
तेरे हेराइले मेरा धड्कन रोकिया, हेराइले मेरा धड्कन रोकिया।
ल गाइस, यहाँ बुढाहरू सबै मोमोको पर्खाइ पनि छ। मोमो हामीले यहाँ थापिसकेको 3 क्रेट, यसमा लगभग
पछि खोला छोरी माथि गएर म तल गएर बाल्दिन्छु।
18-20 क्रेट, 18-20 प्लेट मोमो छ है। सबैलाई पुगिन्छ। अब ट्याक्क रेडी भइसकेपछि आज अन्जानले मोमो नखाने हो क्या, काम गर्ने आएन यार। मोमो खाँदैन जस्तो त अहिले काम गर्ने आएन यो।
नमस्ते ढोकिया।
ढोक्दियो अङ्कल हो नि त, ढोक्दियो राम्रोसँग ढोक्दियो।
नमस्ते ढोकिया।
भाग्यमानी।
नमस्ते
ल अमन अहिले रेडी भएर आउने है। ल गाइस, मोमो ट्याक ट्याक रेडी हुँदैछ। छोरीलाई मोमो खान हतार भए हो,
यसमा कुन हो बिर्कै मिल्दैन अहिले।
हतार भइस रे,
भइसक्यो।
पख न पाक्नु लाग्यो। अब
यो उमा कति कति हाँस्नु सक्यो।
हाँस्य कलाकार हो त हाम्रो घरको। अनि
मिलेको छ है।
अब लगभग हाम्रो मोमो पाक्नु लागिसकेको छ है त। अब
मलाई त यो धेरै बनियो, धेरै हाँस्नु।
हुन्छ के
ल गाइस, मोमो मजाले पाकिसकेको छ है। यस्तो चट्ट हेर्नुहोस् त ल,
छ छ झऱ्यो।
झऱ्यो
ए भुइँ
भुइँमा नि गयो क्या हो।
खाना छैन।
आहा, मोमो त बबाल छ ल,
दामी मोमो। चिम्टाहरू टिप्यो भने त झर ऊ हुन्छ क्या, सबै फुट्छ।
बबाल मोमो,
बिग मोमो।
बिग मोमो। बिग भन्यो धेरै बिग त होइन,
पिकको मोमो।
पिगको मोमो। मम्मीलाई थाहा छ फेरि के को मोमो अरे मम्मी?
पिकको जहिले हालिदिनु
पिगको मोमो। मम्मीलाई पनि पिग भन्नु आउँदो रहेछ त नि, पोर्क भन्नुपर्छ मम्मी।
पोहोर भन्दा नि फेरि मम्मीले परार पोहोर।
ए जति हाल्नु
चम्चा दिनु त भयो त्यहाँको।
बुवालाई नै हालिदिन्छु ल।
सबै सबैलाई हालिदिउँ।
ठुल्ठुलो खाइदिनु।
यहाँ अर्को पनि निकाल्नु बाँकी नै छ। सबैलाई पुग्ने मोमो गरेर। आहा मोमो बाबा, नखाउँ भन्दा नि खाउँ खाउँ छ है त गाइज।
बजुरा पनि खाइसक्दैन होला।
हाम्रो हाँस्य कलाकारले यहाँनिर भट्टाभट मोमो हाल्दैछ, गनेर हालिदिने है, फेरि धेरै पनि खान सक्दैन होला, किन ठुलो छ कि मोमो।
12, 14, 16, 17, 18, 19।
कसलाई यो
झोल झोल ल्याएर हालिदिनु, अचार पनि हालिदिनु ल।
मोमो बबाल छ ल। यसलाई पनि निकाल सर्लक्क पारेर एक ठाउँ निकाल्नु न सर्न, यसलाई पनि निकाल, यो पनि रेडी भइसकेछ।
चम्ची यता दिन्छ।
ल बुवाको लागि यहाँनिर स्पेसल आइसकेको छ मोमो।
बुवा चम्ची
मोमो त बवाल छ नि।
त्यो हाल्यो।
कतिवटा हालिदिनु भयो बुवालाई? सर्नु न।
भाउजू त्यहाँ काँटा कम्ती खाइदिनु त।
क्यान्टिनमा
हालिदिनु। त्यहाँ एउटा काँटा कम्ती खाइदिनु।
बाफ खतरा आइरहेको छ मोमो चाहिँ बबाल बनिसकेको छ है गाइज यहाँनिर।
होइन भाउजू काँटा कम्ती हाल्नु।
अहिले थप्यो भने थपिदिने हो कि धेरै धेरै नहालिदिने हो?
11वटा हालिदिनु।
नहालिदिनु भने यता देखाएर
थप्यो भने थपिदिने हो, धेरै नहाल्ने हो क्या।
धेरै नहाल्ने कि बुढाहरूलाई।
यहाँ एकजना बसिरहेको छ कुरेर फेरि।
घरमा ल्याएको बोतल।
आहा हा हा, ल खै त अनि छोरी कस्तो छ? दामी छ? आए तिम्रो मुखमा अटेन क्या हो? अटिरहेको छोरी खै खाएको देखाउ त ल, कति खायो तिमीले? खै खाऊ। आमा के हो यो? छोरीले पो कडा खान्छ क्या हो? अमन कस्तो छ मोमो?
तातो न हौ। एकदम मिठो।
मिठो छ? अनि अचार हालेको हालिन? तातो भयो?
अच्छा नानी यो
मुखमा अट्छ? मोमो त ठुलो छ त अनि। आहा हजुर।
ड्याडी तलबाट जुस ल्याइदिनुहोस् न।
ए जुस पनि ल्याइदिनु भयो ड्याडीले आफैले।
आम्मा
यहाँ त छ नि
आमामामा जहिले खानुभयो अझै?
ल
एकदम
मिठो
कस्तो छ मोमो?
अलगै टेस्ट
हो।
दामी छ है।
अलगै टेस्ट,
मम्मीलाई हो
ठुलो छोरी मोमो खाइयो, कस्तो छ?
हाल्यो। अचार हालिदिनु मम्मी।
तिमीले कतिवटा खान्छ होला छोरी?
मलाई हालिदिनु
कतिवटा खान्छ होला?
मम्मी।
जम्मा 10?
अचार
ठुलो भएर हो।
अर्कै टेस्ट छ नि,
ल यहाँ अर्को पनि आइसक्यो फेरि। को चाहिँ मम्मीलाई हो यो? आइया मम्मीलाई बस्ने ठाउँ भएन नि त यहाँनिर। मम्मीलाई फेरि खुवाइ मरद हुन्छ।
दाइ कति खानु?
ल मोमो झरप्प हानौँ।
म यो तातो खान सक्दिनँ।
तातो खाँदैन मम्मी, सेलाइसकेपछि मजा हुँदैन।
सानो बिस्तारै खाऊ छोरो, खुट्टा अलिक मनतातो बनाएको त पोल्यो।
अन्जन कस्तो छ मोमो?
खतरा
खतरा छ?
ड्याडी तलबाट फ्रुटी ल्याइदिनुहोस् न
मम्मी ल्याइदिनु उसलाई।
ए फ्रुटी पनि चाहियो तिमीलाई? किन? यो चाहिँ कसलाई फेरि?
मलाई
आमा ए खाइदिने अब, ढोकिदिया खाइदिया गरिदिने हो क्या अब?
एकदम।
तातो तातो मोमो झप्प खोइ त, झप्प गरे खोइ त।
नतातो त है, खान सक्दैन।
तातो खान्छ नि, सर्लक्क सेलाइसकेपछि त मजै हुँदैन।
त्यसो अलिक मामु ल्याइदिन्छ।
बाबा ल ल ल क्वाप्प क्वाप्प आए झ्याप्प ल अट्छ मुखमा। फु फु आमामा अट्यो ल अट्यो अट्यो। बाबा कडक छ है, कडक कडक माल कडक छ। अमन दामी गरेछ नि, सुरुप्प हान्नु पऱ्यो कि अब। तातो भयो, जाडोमा तातो खान्छ नि कान्छा। खै अन्जानले खाएकै देखेन। खै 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 ल सुरुप्प दियो ल। आयो यो हो नि त। मेरो छोरीले के गर्छ कुनि अब? ए फ्रुटी नभए खाने तिमी? फ्रुटी नभए नखाने?
दिदीले के अरे
दिदीले ल्याउँछ अहिले ल। चट्ट मोमो चाहिँ है बबाल छ यहाँनिर, स्पाइसी।
यहाँ अचार हालिदिनु त।
तर यो अचार यहाँ फेरि खतरा छ फेरि, यो अचार छुट्टै गर्नुपर्ने थियो कि।
यहाँ अचार हालिदिनु। म आफै हालिदिन्छु।
बबाल छ ल, बब्बाल बब्बाल। आयो के हो झरप्प खाइरहेछ त हो। छोरीलाई फ्रुटी आइपुग्यो अब होइन? अब मोमो जान्छ नि छोरी? मोमो जान्छ अब?
खै अन्दानले खाएकै देखेन, खाएको हो कि नखाएको, सुरुप्प हान्नु पर्ने थियो। पोर्कको जुसी होइन, फेरि बवाल हुन्छ त। मम्मी मिठो छ मम्मी?
बङ्गुरको यहाँ एकदम स्वादिलो रहेछ।
अस्ति नै खानुभयो होइन?
कुखुरा जस्तो कहाँ घरको त
खै एकचोटि खानु त ल, एउटा खानु त ल। चेलाइसकेपछि खानु मजा आउँदैन कि, झप्प खानु त ल। आमामा के हो यो? आयो मिठो छ होइन त, दामी छ,
मिठो रहेछ बङ्गुरको त।
मिठो भएछ। अस्ति नै खानुभयो होइन?
हाम्रो यस्तो खाएको छैन
अस्ति नै खायो नि त के अरे हामीले बङ्गुरको मैले ल्यायो भने त के अरे
बङ्गुरको त, कुखुरा खाएन मैले त अहिले बिर्सेँ।
झऱ्याप्प खानु त ल। आए तातो मम्मीले नि मिठो गरेर खानुभयो। खुवाइ चाहिँ मम्मीको नि मरद छ फेरि। मम्मी कतिवटा खाने अब? 50 50वटा पुग्छ यतिले?
अहिले खायो भने त मिठो रहेछ,
यतिले पुग्छ? ल ऊ है सानो छोरीले के गरे त्यो? खाउ छोरी, खाऊ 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 खाऊ, कप्प खाउ। खै खै खाएको खै मुखमै अटेन, ठुलो भयो।
मुखमा त अटेको छैन।
ला अब मुख च्यात्नु पऱ्यो नि छोरी ठुलो बनाउनुलाई।
मिठो रहेछ।
दामी छ, के छ, खतरा छ, दामी छ। आयो
बाबु अझ खाने तिमी?
ल बवाल है बवाल, थपेर खाने है। त्यहाँ पाक्दैछ, खाँदा हुन्छ। ल
ड्याडी, म त अझै थाप्ने हो।
अझै थप्दै यहाँ हेर्नुहुन्छ नि, अझै खाने तिमीले? खै मुख देखाउ त। ऊ ला मुखमै अटेको छैन, कसरी थपेर खाने तिमीले अब? तिमी त कहाँ बस्यो यो? सबैजना टेबल, तिमी चाहिँ टेबलमाथि बसिहाल्छ अरे, तिमी ठुलो मान्छे हो नि त।
पान मात्रै हो छैन।
ल अमन खै खै खाएको? यो हो नि ल चाहिँ झ्याप्प तातो तातो मोमो।
हालिदिन्छु है।
झरप्प यसरी खाने, स्पाइसी यो त जुसी हुन्छ नि फेरि। तर खतरा चाहिँ अन्जान होला यार जस्तो लाग्छ मलाई। ल अन्जान, खतरा त तै होला यार।
मम्मी, मलाई पनि।
ल त ल छोरी, तिमी पहिला सकाउँथ्यो हो, अनि त्यहाँ थपिदिने छोरी।
फुजु हालिदिनु मजु।
दुइटा थपिदिन्छु ल। छैन, पाकेको छैन हजुर, लास्ट खानु।
आइवा आमा, अन्जानले खतरा दिइरहेको छु फेरि। ल है ल है, बवाल हुनुपर्छ है। ल थप्दियो सबैजनालाई।
तपाईँलाई लास्ट खानु ल हजुर।
चट्ट मोमो पाक्दैछ, उता माथि बुवा खाँदै हुनुहुन्छ मस्त मजाले मोमो होइन।
अचार चाहिँ मिठो
अनि यहाँनिर मेरो बुढी, यहाँ छ हाम्रो हाँस्य कलाकार उमा तुमसिङ, जति पनि हाँसेको हाँसेकै। मोमो अझै पाक्दैछ एक भाँडा होइन। ल गाइस, के अगायो के हो?
10वटामा 10वटामा तिनवटा खानु सकेन त्यहाँ।
ए तिनवटा पनि खानु सकेन? ले भने सातवटा खायो। ए छोरीले कतिवटा खायो छोरी?
मैले 7वटा।
जम्मा 7। अनि छोरीले कतिवटा खायो छोरी? तिमीले धेरै खानु सकेन, मलाई थाहा भइसक्यो।
दिदीले चाहिँ छोड्नु छ।
तिमीले त आमा के गरे त्यो? ला छोरीले त बबालै गर्न लागेको त अब। त दामीसँग कतिवटा खायो हौ हाम्रो उयसले? 7 6। यसले सकेन खानलाई, मलाई थाहा छ।
दसवटा खाइदियो है।
म त
10वटा खाइदियो।
30वटा देखायो होला।
मैले 18वटा
30वटा धेरै, 18वटा खाइदियो अमनले, अन्दानले।
ल्याएको दिनँ।
20वटा।
20 अझ पुगेन भने चाहिँ त्यो आउँदैछ है, बन्दैछ।
पुग्यो बाबु?
छोरीले कतिवटा खायो छोरी तिमीले?
बनिरह बाबु अब।
छोरी तिमीले कतिवटा खायो भन्थ्यौ त?
चारवटा।
5वटा?
चारवटा होइन, फोर्क।
त्यो पनि बढी भयो तिमीलाई। आमै नि मेरो छोरीले के खान्छ छोरी तिमी अब? तिमी त खान सक्दैन रहेछौ। अमन पुग्यो? पुगेको छैन? कतिवटा खाने अब? ल उता गएर भाउजूलाई माग्ने है। यहाँ लगभग सबैजना अब अगाएको अवस्था हो। हाम्रो अमन भाइलाई पुगेन, अन्जन भाइले पुगेको छैन।
खाइदेऊ बाबु, खाइदेऊ।
मेरो छोरीलाई त बढी भइसक्यो यहाँनिर है छोरी।
फुल होइन।
मोमो त बाबा खतरा छ यार यो है। ल 1
पुग्यो।
कतिवटा हालिदिउ? बवाल बवाल छ त यो त।
ए फाइभबाट खाइदिने। टू के छ मोमो त खाइयो होइन, भाँडा त खाली देखियो। के पुग्यो हो क्या अझ थप्ने हो? पुग्यो, ज्वाइँलाई पनि पुग्यो हो। अन्दान भाइ, अमन भाइ पुगेको छैन? ल अहिले थप्नुपर्छ है त। अन्दानलाई अहिले हेरेर अवस्था गर्ने हो। छोरीलाई पुग्यो पुगेन? छोरी पुग्यो, तिमी ढाडिया हो। ल ओके छ त, अगाउन गरेर खानुपर्छ है त यहाँनिर। ल गाइस खाँदैछ हेर्नु सबैजना है। अब
15